एउटा कल्पना गरौँ न, एउटा स्मार्टफोन छ जसलाई रातभरि चार्जरमा जोडेर राखिएको छ। बिहान उठेर हेर्दा स्क्रिनमा चिटिक 100% ब्याट्री देखाउँछ। तर जब कुनै एप खोल्न थालिन्छ,
5 मिनेटमै फोन अचानक स्विच अफ हुन्छ।
हो, ठ्याक्कै त्यही। बाहिरबाट हेर्दा सबै ठिक देखिन्छ, तर भित्रको ब्याट्रीले ऊर्जा दिन पूर्ण रूपमा छोडिसकेको हुन्छ। अब कल्पना गरौँ कि त्यो स्मार्टफोन हाम्रो आफ्नै शरीर हो। मानिसहरू रातमा 8-9 घण्टा मज्जाले सुत्छन्, बिहान उठ्छन्, तर शरीरमा ऊर्जाको नामोनिशान हुँदैन।
हजुर, सानो काम गर्दा पनि एकदमै अत्यधिक थकाइ लाग्ने हुन्छ नि।
हो त नि। धेरैजसो अवस्थामा मानिसहरू यसलाई अब के अरे कामको तनाव वा उमेर बढेको भनेर पन्छाइदिन्छन् अनि कफीको मात्रा बढाउन थाल्छन्। तर के होलान् त ती भित्री कारणहरू? के यो साँच्चै सामान्य तनाव मात्र हो वा हाम्रो करङको ठिक तल रहेको एउटा महत्त्वपूर्ण अङ्ग चुपचाप बोसोमा डुबिरहेको छ?
एकदमै गम्भीर प्रश्न हो यो।
त्यही त। आजको यस गहिरो अध्ययनमा हामी मेडिकल क्षेत्रका पछिल्ला तथ्यहरू र विशेष गरी दर्ता भएकी नर्स अनु न्यौपानेको क्लिनिकल अनुभवमा आधारित जानकारीहरूलाई केलाउँदैछौँ। हाम्रो मिसन एकदम स्पष्ट छ। कलेजो अर्थात् लिभरले कसरी मौन रहेर काम गर्छ र गम्भीर अवस्थामा पुग्नुभन्दा धेरै अघि नै शरीरलाई कस्ता सूक्ष्म चेतावनीहरू दिइरहेको हुन्छ भन्ने कुराको पर्दाफास गर्नु।
यो साँच्ची नै एउटा रहस्यमय र उत्तिकै गम्भीर विषय हो। कलेजो हाम्रो शरीरको यस्तो अङ्ग हो नि, जसले एउटा अनुशासित सिपाहीले जस्तै गुनासो बिना लगातार काम गरिरहन्छ।
बिना कुनै गुनासो।
हो नि। समस्या के छ भने यसले दिने सुरुवाती संकेतहरू यति सूक्ष्म र सामान्य हुन्छन् कि मानिसहरूले त्यसलाई अर्कै रोगको लक्षण वा दैनिकीको सामान्य हिस्सा भनेर व्यवस्था गरिरहेका हुन्छन्।
त्यही त, सुन्दा एकदमै अचम्म लाग्छ। कतिपय अवस्थामा सामान्य कमजोरी भयो वा आज अलि ग्यास्ट्रिक बढ्यो भनेर जसरी व्यवस्था गरिन्छ, त्यो वास्तवमा कलेजोले भित्रभित्रै मागिरहेको गुहार पनि हुन सक्छ नि, होइन र?
एकदमै हुन सक्छ।
आउनुहोस्, अघि मैले सुरुमा कुरा उठाएको त्यही थकानबाटै आजको यो छलफल अगाडि बढाउँ। हरेक मानिस दिनको अन्त्यमा थाक्छ, तर यहाँ उपलब्ध तथ्यहरूले एकदमै फरक प्रकारको थकानलाई इङ्गित गरिरहेका छन्। यो कस्तो खालको थकान हो र यो सामान्य थकाइभन्दा कसरी फरक छ?
हेर्नुहोस्, सामान्य थकान भनेको शारीरिक वा मानसिक परिश्रमपछिको स्वाभाविक प्रतिक्रिया हो। आराम गरेपछि वा एकछिन सुतेपछि त्यो आफै हराएर जान्छ। तर जब हामी फ्याटी लिभर अर्थात् कलेजोमा बोसो जम्मा भएको अवस्थाको थकानको कुरा गर्छौं, त्यो जति आराम गरे पनि निको हुँदैन, किनभने यो थकान बाहिरी कामको कारणले भएको होइन क्या।
भनेपछि यो भित्री गडबडी हो।
हो, यो त शरीरभित्रको ऊर्जा प्रशोधन गर्ने कारखाना नै जाम भएको कारणले गर्दा हुने थकान हो।
मलाई यहाँ अलिकति रोक्न मन लाग्यो। मलाई सधैँ के लाग्थ्यो भने हामीले खाएको खानाबाट ऊर्जा निकाल्ने काम त हाम्रो पेट र आन्द्राले गर्छन्। पाचन प्रणालीले खाना पचाउँछ र शरीरलाई ऊर्जा दिन्छ। यहाँ एक्कासी कलेजो कसरी मुख्य पात्र बन्न पुग्यो त?
यो धेरै मानिसमा हुने एउटा सामान्य भ्रम हो। खासमा पेट र आन्द्राले त खानालाई टुक्राउने र त्यहाँबाट पोषक तत्त्वहरू सोसेर रगतमा पठाउने काम मात्र गर्छन्।
ए, पठाउने मात्रै।
हजुर, तर त्यो रगत सिधै शरीरका अन्य भागमा जाँदैन। त्यो सबभन्दा पहिले कलेजोमा जान्छ। कलेजो भनेको हाम्रो शरीरको मुख्य पावर हाउस र ऊर्जाको भण्डार हो।
ओहो, भनेपछि ऊर्जाको गोदाम नै कलेजो रहेछ।
एकदम। हामीले खाएको कार्बोहाइड्रेटलाई कलेजोले ग्लाइकोजेनको रूपमा भण्डारण गरेर राख्छ। अनि जब शरीरलाई ऊर्जाको आवश्यकता पर्छ, जस्तै हामी हिँड्दा, काम गर्दा वा दिमाग चलाउँदा, कलेजोले त्यही भण्डारण गरिएको ग्लाइकोजेनलाई ग्लुकोजमा परिणत गरेर रगतमार्फत शरीरभरि पठाउँछ।
अर्थात् कलेजोले इन्धन वितरण गर्ने पम्पको जस्तै काम गर्छ।
ठ्याक्कै त्यो हो। अब सोच्नुहोस् त, जब त्यो कलेजोका कोषहरूमा बिस्तारै बोसो जम्मा हुन थाल्छ, बोसोको त्यो पत्रले कलेजोको कार्यक्षमतामा अवरोध पुर्याउँछ।
ब्लक गरिदिन्छ।
हो, कलेजोले प्रभावकारी रूपमा ग्लुकोजलाई भण्डारण गर्न वा रगतमा पठाउन सक्दैन। यसको मतलब रगतमा प्रशस्त पोषक तत्त्व भए पनि शरीरका कोषहरूले आवश्यक इन्धन पाइरहेका हुँदैनन्।
ए, भनेपछि खाना खाए पनि कोषहरू भोकै हुने भयो?
एकदमै सही कुरा। शरीरका हरेक कोशिका भित्रभित्रै ऊर्जाको भोकमरीमा पर्छन्। त्यसैले मानिस जति नै सुते पनि शरीरको भित्री मसिनरीले ऊर्जा नपाइरहेको हुनाले सिङ्गो शरीर एउटा लो ब्याट्री मोडमा चलिरहेको हुन्छ।
ओहो, यो त साँच्चै आँखा खोल्ने कुरा भयो। यसको मतलब त्यो लगातारको थकान कुनै तनाव वा कामको चाप होइन, त्यो त शरीरको ऊर्जा प्रणालीमा आएको गम्भीर प्राविधिक गडबडी पो रहेछ।
हजुर, शरीरको पावर सप्लाई नै बिग्रिएको अवस्था हो त्यो।
जब कलेजोले ऊर्जा प्रशोधन गर्न सक्दैन, यसको मौन सङ्घर्ष सुरु हुन्छ र तथ्यहरूले देखाए अनुसार यसको प्रत्यक्ष असर हाम्रो पाचन प्रणालीमा पर्न थाल्छ नि, होइन र?
एकदमै पर्छ।
जस्तै पेट भारी हुने, पेट ड्याममा सुल्ने जसलाई ब्लोटिङ भनिन्छ र खानामा रुचि घट्ने जस्ता समस्या देखिन्छन्। तर यहाँ पनि मानिसहरू प्राय झुक्किन्छन्। उनीहरूलाई लाग्छ यो त सामान्य ग्यास्ट्रिक हो। दाहिने पेटमा केही असहज महसुस हुँदा किन मानिसहरू यसलाई कलेजोसँग जोड्न सक्दैनन्?
किनकि ग्यास्ट्रिक र फ्याटी लिभरका सुरुवाती संकेतहरू लगभग उस्तै उस्तै लाग्छन्। तर यहाँ एउटा मसिनो भिन्नता छ। ग्यास्ट्रिक वा एसिडिटी हुँदा पेटको माथिल्लो भाग वा बीचमा पोल्ने वा दुख्ने हुन्छ।
हजुर।
तर फ्याटी लिभर हुँदा पेटको दाहिने भागको माथितिर जहाँ हाम्रो कलेजो अवस्थित छ त्यहाँ असहज महसुस हुन्छ र यो ठ्याक्क चस्किने वा काट्ने दुखाइ पनि हुँदैन।
अनि कस्तो हुन्छ त?
यो केही भारी भएको, डम्म भएको वा भित्रबाट केही कुराले तन्काएको जस्तो महसुस हुन्छ। यसको पछाडिको विज्ञान बुझ्ने हो भने झनै रोचक छ।
के छ त्यस्तो रोचक कुरा?
खासमा कलेजो आफैमा दुखाइ महसुस गर्ने स्नायुहरू अर्थात् पेन रिसेप्टरहरू हुँदैनन्। त्यसैले कलेजो काट्दा पनि दुख्दैन।
ओहो, साँच्चै?
हजुर, तर कलेजोलाई एउटा पातलो झिल्लीले बेरिएको हुन्छ जसलाई ग्लिसन्स क्याप्सुल भनिन्छ। जब कलेजोमा बोसो भरिन्छ, कलेजोको आकार बढ्छ वा सुन्निन्छ।
अनि त्यो झिल्ली तन्किन्छ?
हो, यसरी सुन्निएदा त्यो बाहिरी झिल्ली तन्किनु पुग्छ। त्यो झिल्लीमा भने दुखाइ महसुस गर्ने स्नायुहरू हुन्छन्। त्यसैले दाहिने पेट भारी हुनु भनेको कलेजो सुन्निएर आफ्नो खोललाई तन्काइरहेको अवस्था हो।
भनेपछि त्यो ग्यास्ट्रिकको दुखाइ भनेर जसलाई हामी इग्नोर गरिरहेका हुन्छौँ, त्यो वास्तवमा सुन्निएको कलेजोले भित्रबाट धकेलिरहेको सङ्केत पो रहेछ। यो त घरको पानीको फिल्टर बिग्रेको बेला धाराको पाइपलाई दोष दिए जस्तै भएन र?
एकदम सही उदाहरण दिनुभयो। मानिसहरू बाहिरी लक्षणमा अल्झिन्छन्, तर भित्री कारण कलेजो हुन्छ।
तथ्यहरूमा अर्को एउटा एकदमै चाखलाग्दो कुरा पनि उल्लेख छ, धेरै चिल्लो वा तारेको खानेकुरा खाँदा वाकवाकी लाग्ने र समग्र पाचन प्रक्रिया नै सुस्त हुने कुरा।
हजुर।
सामान्यतया चिल्लो खानेकुरा खाँदा भारी त सबैलाई हुन्छ, यसमा कलेजोको कनेक्सन चाहिँ कसरी जोडिन्छ?
यसले कलेजोको अर्को मुख्य कामलाई हेर्नुपर्छ। कलेजोले एउटा विशेष तरल पदार्थ उत्पादन गर्छ जसलाई बायल अर्थात् पित्त भनिन्छ।
पित्त थैलीमा बस्ने पित्त।
हो, यो पित्त पित्त थैलीमा जम्मा हुन्छ र खाना खाएपछि आन्द्रामा पुग्छ। यसको मुख्य काम भनेको हामीले खाएको चिल्लो वा बोसोयुक्त पदार्थलाई टुक्राएर पचाउन योग्य बनाउनु हो।
ए, म एउटा कुरा जोडौँ है। यसलाई मैले यसरी बुझेँ, जसरी चिल्लो र ग्रिज लागेको भाँडालाई पानीले मात्र पखाल्न सकिँदैन, त्यसलाई सफा गर्न साबुन वा डिटर्जेन्ट चाहिन्छ।
हजुर।
के हाम्रो शरीरको लागि त्यो पित्त भनेको त्यही डिटर्जेन्ट जस्तै हो जसले चिल्लोलाई पगाल्छ?
एकदम सठिक उदाहरण हो। पित्तले चिल्लोलाई इमल्सिफाई अर्थात् ससाना टुक्रामा फुटाउँछ। तर जब कलेजो आफै बोसोको चपेटामा पर्छ र फ्याटी लिभरको शिकार हुन्छ, त्यसको कार्यक्षमता ह्वात्तै घट्छ।
भनेपछि त्यसले काम गर्न छाड्छ।
हो नि। सुन्निएको र बोसोले भरिएको कलेजोले पर्याप्त मात्रामा वा गुणस्तरीय पित्त उत्पादन गर्न सक्दैन।
अनि जब हामीले चिल्लो मोमो, तारेको मासु वा धेरै तेल भएको खाना खान्छौँ,
तब शरीरसँग त्यसलाई पचाउने पर्याप्त डिटर्जेन्ट नै हुँदैन। त्यो चिल्लो पदार्थ नपचिकनै आन्द्रामा लामो समय बस्छ।
ओहो, अनि त्यसपछि ग्यास बन्ने भयो?
एकदम। त्यसैले पाचन ढिलो हुन्छ, ग्यास भरिन्छ र शरीरले अब म थप चिल्लो पदार्थ ह्यान्डल गर्न सक्दिनँ भनेर वाकवाकीको माध्यमबाट प्रतिक्रिया दिन्छ। यो केवल पेटको समस्या होइन, यो कलेजो सिस्टम फेल भइरहेको प्रष्ट चेतावनी हो।
साँच्चै हाम्रो शरीरको मेकानिजम कति गहिरो छ, तर कुरा पेट र पाचनमा मात्रै गएर रोकिँदैन रहेछ।
अह, रोकिँदैन।
स्रोतमा उपलब्ध क्लिनिकल तथ्यहरू अझै गहिरो र केही हदसम्म डरलाग्दो दिशामा अघि बढेका छन्।
शारीरिक परिवर्तन त हुन्छ नै, तर यसले सिधै हाम्रो दिमागको काम गर्ने क्षमतामा पनि असर पुर्याउँछ भन्ने कुराले मलाई सबैभन्दा बढी झस्काएको छ।
हो, शारीरिक परिवर्तन र मानसिक असर, यी दुवै फ्याटी लिभरका त्यस्ता पाटा हुन् जसलाई मानिसले उमेर बढेको वा दिनभर कम्प्युटर हेरेर काम गरेको भनेर सजिलै नजरअन्दाज गरिदिन्छन्।
शारीरिक परिवर्तनको कुरा गर्दा अस्वस्थ खानपान र शारीरिक निष्क्रियताले कम्मर र पेटको आकार बढाउँछ। यो बेली फ्याटलाई धेरैले सामान्य मोटोपन मान्छन्।
हजुर, सामान्य नै मानिन्छ।
तर त्योभन्दा पनि अचम्मको कुरा, यसले ब्रेन फग गराउँछ। ध्यान केन्द्रित गर्न नसक्ने, ससाना कुरा बिर्सिने र मानसिक रूपमा एकदमै थाकेको महसुस हुने। म त एकदमै अचम्मित छु, पेटमा रहेको कलेजोको बोसो र दिमागको थकाइबीच कसरी कनेक्सन हुन सक्छ?
सुन्दा अचम्म लाग्छ, तर शरीर विज्ञानमा यी दुई बीच एकदमै गहिरो सम्बन्ध छ।
मानिसहरू त ध्यान केन्द्रित नहुँदा आज निद्रा पुगेन वा धेरै मोबाइल चलाएर होला भन्छन् नि। दिमागले काम नगर्दा कलेजोलाई कसले पो शङ्का गर्छ र?
त्यही त गल्ती भइरहेको छ। यसलाई बुझ्न कलेजोको तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कामलाई हेरौँ न, रगतको शुद्धिकरण। हाम्रो कलेजो भनेको शरीरको मुख्य फिल्टर हो।
फिल्टर।
हामीले खाएको खाना पच्ने क्रममा वा शरीरका अन्य प्रक्रियाहरूमा कैयौं विकारहरू अर्थात् टक्सिन्सहरू उत्पादन हुन्छन्। त्यस्तै एउटा खतरनाक विकार हो एमोनिया।
एमोनिया? त्यो त टोयलेट सफा गर्ने केमिकल वा फर्टिलाइजरमा हुने कुरा होइन र? त्यो हाम्रो शरीरभित्र कसरी आउँछ?
हो, त्यही अमोनिया। जब हाम्रो शरीरले प्रोटिन पचाउँछ, त्यसको उपउत्पादन अर्थात् बाई प्रडक्टको रूपमा आन्द्रामा एमोनिया बन्छ।
ए, प्रोटिनबाट पो बन्ने रहेछ।
हजुर, स्वस्थ मानिसमा कलेजोले त्यो एमोनियालाई रगतबाट सोस्छ र तुरुन्तै युरिया नामक कम हानिकारक तत्त्वमा परिणत गरिदिन्छ, जुन पछि पिसाबबाट बाहिर निस्कन्छ।
अनि फ्याटी लिभर भयो भने नि?
फ्याटी लिभर भएको अवस्थामा कलेजोको फिल्टर गर्ने क्षमता एकदम कमजोर भइसकेको हुन्छ।
भनेपछि त्यो विषाक्त एमोनिया कलेजोले छान्न नसकेर सिधै रगतमा मिसिन पुग्छ?
हो, रगतमा मिसिएको त्यो एमोनिया शरीरभरि फैलिन्छ र ब्लड ब्रेन ब्यारियरलाई पार गर्दै सिधै हाम्रो दिमागसम्म पुग्छ।
ओहो, सिधै दिमागमा।
हजुर, दिमागमा एमोनिया पुगेपछि यसले स्नायु प्रणाली अर्थात् न्युरोनहरूको काममा प्रत्यक्ष अवरोध पुर्याउँछ। दिमागका कोषहरूले एकअर्कासँग कुराकानी गर्न सक्दैनन्।
यो त गाडीको धुवाँ फाल्ने पाइप, एक्जस्ट पाइप बन्द हुँदा त्यो विषाक्त धुवाँ बाहिर जान नपाएर गाडीभित्रै भरिए जस्तै भएन र?
एकदमै सही उदाहरण।
जसले गर्दा भित्र बस्ने मानिसले सास फेर्न सक्दैन, रिङ्गाटा लाग्छ र उसको सोच्ने क्षमता नै बन्द हुन्छ।
ठ्याक्कै त्यही हो। दिमागको आफ्नै कुनै कमजोरी भएको हुँदैन, तर कलेजोले टक्सिनहरू फिल्टर गर्न नसकेर दिमागलाई प्रदूषित गरिरहेको हुन्छ।
अनि त्यसपछि मानिसलाई ब्रेन फग हुन्छ।
हो, एउटा कुरा सम्झिन खोज्यो, याद आउँदैन। एउटा मिटिङमा फोकस गर्न खोज्यो, ध्यान भड्किन्छ। यो मानसिक थकाइ मात्र होइन, यो दिमागले विषाक्त वातावरणमा काम गर्नुपर्दाको परिणाम हो।
ओहो, एउटा कुनामा रहेको अङ्गले काम नगर्दा हाम्रो सोच्ने क्षमतामै असर गरिरहेको हुन्छ। यति धेरै लुकेका र गम्भीर संकेतहरू बुझिसकेपछि अब पक्कै पनि एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ।
हजुर, के प्रश्न?
यी सबै जोखिमको बीचमा को छन् त? कसले बढी होसियार हुनुपर्छ? र अर्को कुरा, के यो अवस्थालाई उल्टाउन वा रिभर्स गर्न सकिन्छ त?
जोखिमका तत्त्वहरू बुझ्नु नै यसको रोकथामको पहिलो खुड्किलो हो। मोटोपन भएका मानिसहरू, मधुमेह अर्थात् डायबिटिज भएकाहरू र व्यायाम नगर्ने शारीरिक रूपले निष्क्रिय मानिसहरू यसको उच्च जोखिममा हुन्छन्।
अनि रक्सी पिउनेहरू पनि?
पक्कै पनि, अत्यधिक रक्सी सेवन गर्नेहरूमा त यसको असर पर्ने नै भयो। तर यहाँ सबैभन्दा ठूलो भ्रम के छ भने नि, धेरैलाई लाग्छ कि फ्याटी लिभर भनेको धेरै बोसो खाएर वा रक्सी खाएर मात्र हुन्छ।
हो, यो एउटा चासोको विषय हो। आजकल त रक्सी नछुने र धेरै चिल्लो पनि नखाने मानिसहरूलाई पनि फ्याटी लिभर देखिएको सुनिन्छ नि।
एकदम।
यसमा चिनी वा गुलियो पदार्थको भूमिका कस्तो हुन्छ? किनकि दिनभर अफिसको कुर्सीमा बस्ने, खाजाको रूपमा जङ्क फुड खाने, चिया कफीमा प्रशस्त चिनी हालेर खाने वा प्याकेटका जुसहरू पिउने चलन आजकल निकै सामान्य भइसकेको छ।
तपाईँले एकदमै सही ठाउँमा प्रश्न उठाउनुभयो। यो नन अल्कोहलिक फ्याटी लिभर डिजिजको मुख्य कारण नै चिनी हो, विशेष गरी फ्रुक्टोज।
फ्रुक्टोज।
हजुर, हामीले खाने सामान्य चिनी वा प्याकेटका खानेकुरामा हुने हाई फ्रुक्टोज कर्न सिरप शरीरमा प्रवेश गरेपछि हाम्रो शरीरका अन्य अङ्गहरूले त्यसलाई सिधै प्रयोग गर्न सक्दैनन्। फ्रुक्टोजलाई प्रशोधन गर्ने जिम्मा केवल कलेजोको मात्र हुन्छ।
भनेपछि कलेजोले त्यो अत्यधिक गुलियोलाई कसरी ह्यान्डल गर्छ त?
जब हामी शारीरिक रूपले निष्क्रिय हुन्छौँ र शरीरलाई त्यति धेरै ऊर्जाको आवश्यकता हुँदैन, तब कलेजोले त्यो अतिरिक्त फ्रुक्टोजलाई सिधै बोसोमा परिणत गरिदिन्छ।
ए, सिधै बोसो बन्ने।
हो। यस प्रक्रियालाई विज्ञानको भाषामा डे नोभो लिपोजेनेसिस भनिन्छ, अर्थात् नयाँ बोसोको निर्माण। त्यो बोसो कलेजोमै जम्मा हुन थाल्छ। त्यसैले चिल्लो नखाए पनि प्रशस्त चिनी र कार्बोहाइड्रेट खाइयो तर व्यायाम गरिएन भने कलेजो बोसोको गोदाम बन्न पुग्छ।
यसको मतलब हाम्रो आधुनिक जीवनशैली, जहाँ हामी दिनभर स्क्रिन अगाडि बस्छौँ र गुलियो पेय पदार्थ वा खाजा खान्छौँ, त्यो त आफैमा एउटा फ्याटी लिभर उत्पादन गर्ने फ्याक्ट्री जस्तै पो बनेको रहेछ।
हो त नि, एकदमै डरलाग्दो यथार्थ हो यो।
तर के यो अवस्थाबाट बाहिर निस्कन सम्भव छ? सुरुवाती परीक्षण बिना यो रोग लागेको थाहा नहुने रहेछ। यदि कसैलाई यी सुरुवाती लक्षणहरू महसुस भइरहेको छ भने के यसलाई निको पार्न सकिन्छ त?
यसमा एउटा अत्यन्तै आशावादी पाटो छ। हेर्नुहोस्, कलेजो हाम्रो शरीरको एक मात्र यस्तो अङ्ग हो जसले आफूलाई पूर्ण रूपमा पुनर्निर्माण अर्थात् रिजेनेरेट गर्न सक्छ।
ओहो, आफै निको हुन सक्ने?
हजुर। सुरुवाती अवस्थामा जब बोसो जम्मा मात्र भएको हुन्छ तर कलेजोको कोषहरू नष्ट भइसकेका हुँदैनन्, यसलाई 100% उल्ट्याउन वा रिभर्स गर्न सकिन्छ।
त्यसको लागि हामीले के गर्नुपर्छ त?
समाधान एकदमै सरल तर निरन्तर हुनुपर्छ। सबैभन्दा पहिलो गुलियो पेय पदार्थ र प्रशोधित कार्बोहाइड्रेट बन्द गर्ने। यसले कलेजोलाई नयाँ बोसो बनाउनबाट रोक्छ।
चिनी बन्द गर्ने।
दोस्रो, दैनिक कम्तीमा 30 मिनट पसिना आउने गरी हिँड्ने वा व्यायाम गर्ने। व्यायाम गर्दा शरीरलाई ऊर्जा चाहिन्छ, जसले गर्दा कलेजोमा जम्मा भएको त्यो बोसो पग्लेर ऊर्जामा परिणत हुन थाल्छ। तेस्रो, पर्याप्त पानी पिउने, जसले टक्सिनहरू बाहिर फाल्न मद्दत गर्छ। र अर्को महत्त्वपूर्ण कुरा, तौल नियन्त्रण गर्ने। शरीरको कुल तौलको 5 देखि 10% मात्र तौल घटाउँदा पनि कलेजोमा जम्मा भएको बोसो नाटकीय रूपमा घटेर जान्छ।
हेर्दा यी कुराहरू कति साना र दैनिक जीवनका सामान्य बानी जस्ता लाग्छन्, तर यिनको प्रभाव विशाल हुँदो रहेछ।
एकदमै ठूलो प्रभाव हुन्छ।
यी सामान्य परिवर्तनहरूले कलेजोलाई सास फेर्ने र आफूलाई मर्मत गर्ने मौका दिन्छन्। तर यहाँ एउटा गम्भीर प्रश्न आउँछ। यदि कसैले यी सासाना कुराहरूलाई पनि व्यवस्था गर्यो, मलाई केही भएको छैन भनेर पेट भारी हुने वा थकानलाई सुन्दै सुनेन भने नि?
त्यो चाहिँ एकदमै खतरनाक अवस्था हो।
स्रोतमा उपलब्ध तथ्यहरूले एउटा गम्भीर मोडको बारेमा पनि चर्चा गरेका छन्, जहाँबाट सायद फर्कन गाह्रो हुन्छ। यदि हामीले सुरुवाती लक्षणहरूलाई नजरअन्दाज गर्यौं भने अवस्था कतिसम्म बिग्रिन सक्छ?
हेर्नुहोस्, यदि सुरुवाती फ्याटी लिभरलाई व्यवस्था गरियो भने त्यो बिस्तारै न्यास अर्थात् नन एल्कोहलिक स्टियाटोहेपाटाइटिस भन्ने अवस्थामा पुग्छ। यसको मतलब अब कलेजोमा बोसो मात्र छैन, त्यहाँ इन्फ्लामेसन अर्थात् सुन्निने र घाउ हुने क्रम सुरु भइसक्यो।
ओहो, घाउ नै हुन थाल्ने?
हजुर। समय बित्दै जाँदा ती घाउहरू निको हुने क्रममा कलेजोमा दागहरू अर्थात् स्कार टिस्यु बस्न थाल्छन्। यसलाई फाइब्रोसिस भनिन्छ।
अनि त्यसपछि?
अनि अन्ततः यो सिरोसिसमा परिणत हुन्छ, जहाँ कलेजोका स्वस्थ कोषहरू पूर्ण रूपमा नष्ट भएर कडा पत्थर जस्तो बन्छ। जब कलेजोले बोक्न सक्ने क्षमताको अन्तिम सीमा पार हुन्छ, तब यो मौन अङ्गले ठूलो स्वरमा कराउन थाल्छ।
क्लिनिकल तथ्यहरूले देखाएका ती खतरनाक संकेतहरू साँच्चै नै डरलाग्दा छन्। आँखा र छाला पहेँलो हुनु, जसलाई हामी जन्डिस भन्छौँ, किनकि कलेजोले रगतबाट बिलिरुबिन छान्न सक्दैन।
एकदम।
अनि पेट अत्यधिक फुल्नु वा पेटमा पानी जम्नु, जसलाई एसाइटिस भनिन्छ, अत्यधिक कमजोरी महसुस हुनु, बान्ता हुनु र मानिस एकदमै कन्फ्युजनमा पर्नु वा बरबराउनु, साथै अचानक अस्वाभाविक रूपमा तौल घट्नु।
हजुर, यी सबै लक्षणहरू।
यी लक्षणहरू देखिए भने यसलाई गम्भीर कलेजो ड्यामेजको संकेत मानिन्छ र यस्तो बेला तुरन्त अस्पताल जानुपर्ने कुरामा जोड दिएको छ नि, होइन?
एकदम सही। शरीरले गर्ने मौन कानेखुसी र ठूलो चित्कार बीचको भिन्नता यही नै हो।
सुरुका लक्षणहरू त गाडीको ड्यासबोर्डमा बल्ने सानो चेक इन्जिन लाइट जस्ता थिए नि?
हो। सुरुमा शरीरले कानेखुसी गर्छ, म थाकेको छु, मलाई यो चिल्लो पचेन, मेरो ध्यान केन्द्रित भइरहेको छैन। त्यो बेला सुधार गर्न सजिलो थियो। तर जब आँखाहरू पहेँला हुन्छन्, पेटमा पानी जम्छ र मानिस कन्फ्युजनमा परेर बरबराउन थाल्छ,
त्यो त गाडीको इन्जिन नै जलेर धुवाँ निस्केको जस्तै भयो।
ठ्याक्कै त्यही हो।
यो शरीरले गरेको ठूलो चित्कार हो। यसको मतलब इन्जिनमा आगो लागिसक्यो। सही समयमा स्वास्थ्यको ख्याल नगर्दा अवस्था कतिसम्म गम्भीर हुन सक्छ भन्ने कुराको यो सबैभन्दा प्रष्ट उदाहरण हो।
अनि यस्तो अवस्थामा पुगेपछि के हुन्छ त?
यस्तो अवस्थामा जीवन नै जोखिममा पर्न सक्छ वा कलेजो प्रत्यारोपण अर्थात् लिभर ट्रान्सप्लान्ट बाहेक अरू कुनै विकल्प बाँकी रहँदैन।
साँच्चै कलेजोलाई हामीले जति सामान्य रूपमा लिन्छौँ, यो त्यति सामान्य अङ्ग होइन रहेछ। आजको यस विस्तृत छलफलबाट हामीले के सारांश निकाल्न सक्छौँ भने कलेजो हाम्रो शरीरको एउटा मौन योद्धा हो।
एकदमै सही कुरा।
यसले हाम्रो खराब खानपान र निष्क्रिय जीवनशैलीका बावजुद पनि लामो समयसम्म हार मान्दैन, आफूलाई मर्मत गर्दै काम गरिरहन्छ। तर यसको पनि एउटा सीमा हुन्छ। हल्का थकान, पेट भारी हुनु वा ध्यान केन्द्रित गर्न गाह्रो हुनु जस्ता साना साना कुराहरूलाई हामीले अब केवल सामान्य मानेर पन्छाउनु हुँदैन।
हजुर, नजरअन्दाज गर्नै भएन।
यी सङ्केतहरूलाई समयमै पहिचान गरेर जीवनशैलीमा सानो परिवर्तन मात्र ल्याउन सकियो भने पनि हामीले एउटा ठूलो सम्भावित दुर्घटनाबाट आफूलाई बचाउन सक्छौँ।
अवश्य पनि। ज्ञान र सचेतना नै रोकथामको सबैभन्दा ठूलो हतियार हो। शरीरको भित्री विज्ञान कसरी चल्छ भन्ने कुरा बुझेपछि हामीले गर्ने हरेक निर्णय, चाहे त्यो गुलियो चिया नखाने निर्णय होस् वा भर्याङ चढ्ने निर्णय, त्यसले ठूलो अर्थ राख्छ।
एकदमै।
शरीरले दिने संकेतहरूलाई समयमै बुझ्न सक्नु नै स्वास्थ्य जीवनको आधार हो।
एकदमै सही कुरा। अब आजको यो गहिरो अध्ययनलाई बिट मार्नु अघि म एउटा विचार यहाँहरूमा छोड्न चाहन्छु, जसले सायद हामी सबैलाई सोच्न बाध्य बनाउनेछ।
हजुर।
आज हामीले थाहा पायौं कि हाम्रो कलेजोले भित्रभित्रै यति ठूलो क्षति सहँदा पनि बाहिर देखाउँदा मात्र हल्का थकान वा दाहिने पेटको सानो दुखाइको संकेत दिँदो रहेछ। यसले हामीलाई एउटा नयाँ दृष्टिकोण दिन्छ।
कस्तो दृष्टिकोण?
यदि त्यसो हो भने हाम्रा शरीरका अन्य कुन कुन अङ्गहरूले यसै गरी हामीले नबुझ्ने भाषामा मौन सहायता मागिरहेका होलान्? मुटुले, मृगौलाले। साना साना भाषाहरूको शब्दकोश नै बदल्नु पर्ने बेला आएको छ। शरीरको काने खुसीलाई सुन्न सिकौं, ताकि यसले कहिल्यै चित्कार गर्नु नपरोस्। आजको लागि यति नै। अर्को पटक नयाँ विषयको गहिरो अध्ययन लिएर आउने नै छौं।